कान्छो श्रीमानले चाहिँ पिटेर चाहिँ आँखा रातो बनाएको भन्ने पनि मैले सुनिसकेँ, सत्य हो?
माइजूहरू आइछन्। उसले मेरो के अरे मेरो बुढीसँग डिभोर्स भइसक्यो, त्यहाँबाट म तिमीलाई घर लगेर सुखसँग पाल्छु। अहिले त सुखसँग पालेन नि दिदी, मलाई पाले त म यहाँ बाटोमा बस्नु पऱ्यो।
सक्दैन, रक्सी नखाए सुखसँग बस्दै हेर्नु, घरमा लगाए पनि हेर्नु
लु सोध्नु काटे।
ल के कारण चाहिँ ल तिमीले खुलाइदेऊ होइन, उहाँ पनि यहीँ हुनुहुन्छ। के कारण तिमी ल यत्रो कति दिन बस्यौ होइन, त्यो तिमीलाई नै थाहा छ होला। बाहिर मैले हेर्दाखेरि अब रातको 10 बजे 9 बजे मैले तिमीलाई बाटोमा भेटेको, सुतेको भन्दा नि बसिरहेको होइन, के कारण तिमी आएको?
ओ
ल दाइ एकछिन नबोल्नु, ल तिमी आफ्नो
अङ्कलले हाल अरे, अङ्कलले भन्नुभयो।
ल खै त हात मिला अङ्गल हाल न त।
मिल्ने हो, मिल्ने होइन। बाउलाई भोलि रक्सी खाने अहिले कहाँ पुग्छ, गइसक्यो।
त्यो घरमा नि गएको?
3 महिना बसेर
मैले अब बङ्गाली आएन, अब माया लाग्यो, रोडमा बस्नुभन्दा बरु हिँड घर भनेर मैले भनेको, माया लाग्यो मलाई।
ए अँ,
माया लागेर चाहिँ हिँड घर जाउँ नानी भनेर घर
श्रीमती अर्को श्रीमती बसेकै घर लानुभएको?
त्यहीँ लगेको। उसले पनि केही भएन, राम्रोसँग राख्नु, अब ल्याइहाल्नु भयो बाटोमा नसुत।
ए अँ
यसले यसको बुढो रक्सी खाएर पैसा एक सुको नभएर बाटोमा सुत्थे यिनीहरू।
ट्युमर भएको अरे।
अँ
मैले मेरो तलब निकालेर यिनीहरूलाई चाहिँ गेट हाउसमा लगेर राखिदिएको।
अँ
कुरो बुझ्नुभयो नि?
हो
नमस्ते, अनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि म पार्वती बहिनीको फलोअपमा नै आइरहेको छु र निरन्तर यहाँहरूले भिडियो सायदै फर्स्टदेखि नै हेरिराख्नु भएको छ भनेदेखि त उहाँहरूको पार्वती बहिनीको कुन अवस्थामा थियो र कुन अवस्थामादेखि लिएर कहाँदेखि कहाँ आइपुग्यो भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा छँदैछ। तर तपाईँ भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने थोरै जानकारी गराउँछु। बहिनीलाई चाहिँ मैले रोडमा बेलुकाको समयमा भेटे पछाडिको स्टोरी चाहिँ घरसम्म पनि पुगेको थियो। घरदेखि फेरि अहिले रोडमा नै आएर रोडमा नै टुङ्गिएको छ भनौँ न। अनि भर्खर मात्रै थाहा भयो कि बहिनीको फर्स्ट सन्तान 6 कति 8 वर्षको, त्यस पछाडि हस्बेन्ड चाहिँ कता हुनुहुन्छ, त्यसपछि सेकेन्ड बिहे गर्नुभएको रहेछ, 2-3 वर्ष भइसकेको रहेछ। अनि हाम्रो दाई हुनुहुँदो रहेछ। सो हाम्रो अहिलेको श्रीमान भनौँ न, पार्वती बहिनीको श्रीमान यहीँ नजिकै हुनुहुन्छ। सो विशेष अब कुन अवस्थाबाट चाहिँ रोडसम्म आइपुग्नु पर्यो र अहिलेको अवस्था के कस्तो छ भन्ने कुराको जानकारी यहाँहरूलाई म आजको भिडियोमा चाहिँ म गराउँछु। सो दुवैजनालाई स्वागत छ। नमस्ते दाई। अब तपाईँसँग त म पहिला पनि कुरा गरिरहेको, तर यो मिडियामा चाहिँ फर्स्ट टाइम तपाईँ यहाँ क्यामेरामा आउँदै हुनुहुन्छ होइन। अनि मैले बहिनीको फर्स्ट भिडियो बनाइसके पछाडि दाइले पनि देख्नुभयो होइन, मिलियन भ्युज गएको छ।
हो
देखिसके पछाडि तपाईँलाई चाहिँ कस्तो के तपाईँले तपाईँको आफन्तहरूबाट होइन कस्तो खालको तपाईँलाई चाहिँ हुन्छ नि, कस्तो खालको कुराहरू आयो?
हजुर। होइन, आफन्तबाट भन्दा पनि अब के भयो भनेदेखि यहाँ सुन्नु, यसको बुढा पहिलाको सँगै यसको बुढो पनि मिस्त्री नै थियो, मिठाई बनाउने मिस्त्री हो,
अँ अँ
काम गर्थ्यो। उसको यसको बुढो रक्सी बढी खाने, धेरै खाने, दुवैजना खाने रक्सी, दिनभरि नै खाने,
अँ अँ
खिचिरहनु भयो
बिहानदेखि बेलुकासम्म दुवैजना रक्सी खाएर मात्रै, यो पनि यसको बुढो पनि।
अँ
अनि बेलुका पिट्ने।
जुन बङ्गालबाट भन्नुभएको चाहिँ जेठा बुढो।
हो, बङ्गाली भनेको बङ्गाली जेठा बुढो पिट्ने।
अँ
अनि मैले नपिट नपिट धेरैचोटि भनेँ, अनि मैले नपिट भनेर धेरैचोटि जोगाएँ यसलाई मैले, यो मर्ने थियो, यो कान फुटायो, नाक फुटायो, सबै फुटायो, रगत निकाल्ने, खाने, दुवैजना खाने, झगडा गर्ने।
अँ अँ
त्यहाँबाट चाहिँ अनि नपिट भन्दा भन्दै उसले अब अलिक कम गऱ्यो। लास्टमा यो मसँग चाहिँ के भयो, मलाई नेपाली चेलीबेटी हो होइन, मलाई माया लाग्यो क्या, यत्रो नेपाली चेलीबेटीलाई अर्को देशको मान्छेले पिट्दाखेरि मलाई माया लाग्यो नि, त्यो भएर नपिट भने।
अँ अँ अँ
अनि यसलाई पनि अब यो कसरी हुन्छ, अब के भयो, मसँग पनि अब त्यस्तै अब माया गर्न थालेँ होइन, त्यही कारण भएको।
अँ अँ
अनि त्यो रक्सी खाएर चाहिँ टोइलेटमा लडेरै टाउको फुटेरै अनि टाउको अपरेसन गर्न इन्डिया गयो।
अँ अँ
अहिलेसम्म ठिक भएको छैन, छैन नि।
कन्ट्याक्टमा छैन।
कन्ट्याक्टमा छ।
फोन गर्छ यसले, फोन बेलुका दिनैपछि गर्छ। यसको बुढो हो, मैले यसलाई कुनै यसलाई सहयोग
अनि कहाँ बहिनीको त मोबाइलै छैन, अनि कहाँ फोन गर्छ?
होइन अहिले यही
यही मोबाइलमा फोन गर्छ, यसलाई मैले सहयोग मात्रै गरे हो, मेरोमा फोन गर्छ उसले।
यो मोबाइल भनेको चाहिँ तपाईँको मोबाइलमा फोन गर्छ। अनि थाहा छ कि छैन तपाईँहरू चाहिँ अहिले?
होइन थाहा छैन।
यसलाई बहिनी भनेको छ, उसले पनि अब बहिनी जस्तो माने, बहिनी जस्तो मानेर फोन गर्छ उसले पनि। फोन हुन्छ, बिमार ठिक भएको छैन, टाउकोमा रगत जमेको छ अरे भनेर होइन।
अँ अँ
यसलाई मैले सहयोग गरेँ मात्रै हो।
के अरे बिहान ट्युमर भएको अरे।
यसले यसको बुढो रक्सी खाएर पैसा एक सुको नभएर बाटोमा सुत्थे यिनीहरू।
अँ
मैले मेरो तलब निकालेर यिनीहरूलाई चाहिँ गेट हाउसमा लगेर राखिदिएको।
अँ
कुरो बुझ्नुभयो नि?
हो
अँ
यसलाई पनि सहयोग गरेँ, यसको बुढोलाई सहयोग गरेको मैले।
अँ
अनि गर्दा गर्दा यसको बुढो बिमारी भएर इन्डिया गयो।
हो।
अनि यसलाई मैले हेर्नु परेको कारण त्यो हो क्या। बुढो त मेरो बुढी त खास गरी होइन नि, यो सहयोग गरेको। यसले चाहिँ अब यसको बाबुले चाहिँ भन्छन् कि अब यिनीहरू यस्तो भएछन्, बुढो उता छ, बुढाबुढी जस्तो सोध्छन्, सहयोग हेल्प गर्दै आएँ मैले, त्यो कारणले यो
अब त्यस्तो भन्नु मिल्दैन है दाइ, अघि पनि अब क्यामेराभन्दा बाहिर मैले सुनिसकेँ तपाईँहरू चाहिँ अब पब्लिकले हेर्दाखेरि पनि अहिले जति पनि अब तपाईँहरूको नजिक जो जो हुनुहुन्छ, अब उसको बुवा, त्यसपछि तपाईँको काम गर्ने ठाउँ होइन, जहाँ पनि तपाईँहरू चाहिँ बुढाबुढी भनेर चाहिँ चिनिसके।
अब जे हो होइन होइन अहिलेको कुरो यहाँ सुन्नु, सहयोग गर्दा गर्दै सहयोग गर्दा गर्दै त्यो भएको छ। अब त्यो भएपछि अब यो पनि अब तँसँग जान्न, म तँसँगै बस्छु भन्ने कुरो यसले गर्छ होइन। अब जे भयो नि अब तपाईँ क्यामेरामा अस्ति पनि यसको भन्ने कुरो चाहिँ अस्ति होइन भन्नु, अब बाबुले पनि आएर बिहान आएर त्यस्तो भन्नुभयो। अब त्यो पनि आउने नआउने ठेगान छैन, मर्छ भन्ने कुरो पनि छैन, टाउकोमा रगत जमाएको छ अरे। अनि अब के गर्नु, अब सहयोग त गर्नुपर्छ, तर त्यो सुधार्न
होइन, बुवा घरबाट त अब एक किसिमको बहिनीले भन्छ निकालिसक्यो होइन, म जाँदै जाँदैन भनिसक्यो उसले। अब यहाँनिर क्यामेरामा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको बारेमा एकअर्काको बारेमा खुलस्त भनिदिनु पर्यो होइन, र बहिनीको जिम्मा लिने र बहिनी सुध्रिने हो कि कस्तो अवस्थामा हुने हो?
होइन। मैले भने त खुलासा यही हो होइन, जिम्मा पनि कसरी लिनु, रक्सी खाएर सोध्ने यो यस्तै बाटोमै बस्छ, काम गर्दैन होइन।
तपाईँ चाहिँ खानुहुन्न?
हामी त बेलामा खान्छौँ, टाइममा खान्छौँ, बेलुका खान्छौँ, कुनै बेला खाँदा केही फरक पर्दैन। अब कामै नगर्ने, खाएरै बाटोमै सुतिरहने, झुलेर बस्ने त्यो राम्रो त्यो तरिका होइन नि, त्यो राम्रो भएन त्यो होइन। बुढी नै भए पनि ल बुढी मसँग बन्छ भने पनि त्यो तरिका तपाईँको यत्रो मैले
यसले झुटो बोलिरह है,
बुढी बन्छ कि बुढी भइसक्नु भएको?
बुढी त अब कसरी, अब बुढी अब
झुटो बोलिरह होइन,
अनि त्यत्रो
त
मलाई थाहा छैन।
3 वर्ष भइसक्यो तपाईँहरू चिनजान भएको, तपाईँहरू एकअर्कामा चाहिँ अब स्वीकार गरिसक्नु भएको छ नि त एकअर्कालाई त। अहिले त बन्छ भने भन्नु भएन कि, बरु यस्तो तरिकाले
कति वर्ष भयो सँगै बस्न लाग्यो?
3 वर्ष।
भन्नु पर्यो कि इफ अब मसँग सँगै जिन्दगी काट्ने हो भने ऊ चाहिँ यो
सँगै बसेको भन्नाले काम चाहिँ सँगै गरे हो होइन।
त किन डराउँछ खै?
स्थितिभन्दा अलिकति सुध्रिनु पर्यो, त्यति चाहिँ भन्न सुहाउँछ तपाईँले।
होइन यो राम्रो भयो भने त ठिक छ, अब म नाइ त भन्दिनँ, यो सुध्रिनु पऱ्यो क्या मेन कुरो, त्यो कुरो हो नि त नि।
डराउँछ यो के अरे, यो यसले झुटो बोलिरह है, मैले सुनिरहेको छु कानले।
होइन सुध्रियो भने म नाइ भन्दिनँ, यो ठिक
ल भन नि त, ल भन नि त, ल बहिनीको कुरा पनि सुनाउ न त, ठिकै छ ल।
म पछि म भन्छु होइन। हे सुन्नु, हामी बसेको ठ्याक्कै 3 वर्ष भयो, हामी दुईजना बसेको होइन।
अँ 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 अँ
खास गरीमा के गरी बस्यो भने हामी यहाँ पशुपतिमा काम गर्थ्यौँ होइन।
अँ अँ
पहिलाको बुढोसँग म काम गर्थेँ होइन।
अँ
म सोझो कुरो गर्दाखेरि त्योसँग काम गर्दाखेरि होइन म ढाँट्दिनँ, म उनले कोठा खोजेर राखिदिएको हो त्यो गेस्ट हाउसमा,
अँ
हुँदैन, म राखिदिएँ।
अँ अँ अँ
गेस्ट हाउसमा राखिदियो। अनि त्यहाँबाट त्यो अर्को बुढोले ल्याएर राखेको पनि हो है उनलाई।
अँ अँ
त्यहाँबाट उनी मसँग बस्यो,
अँ।
जे जे भए पनि अब राम्रो
म ढाँट्दिनँ नि।
त्यति बेला 3 बजे भए पनि 3 वर्ष भयो तिमीहरू चाहिँ सँगै
सुध्रियो भने
ठ्याक्क 3 वर्ष भयो हामी बसेको,
बसेको।
3 वर्ष भएन होला, भयो 3 वर्ष
तर जे होस् तिम्रो अर्को जेठापट्टिको जेठो श्रीमानलाई चाहिँ थाहा छैन यो कुरा होइन, तर
3 वर्ष ठ्याक्क भयो होइन। उनलाई थाहा,
थाहा छ उसलाई, थाहा छ,
थाहा छ, थाहा छ।
सबै थाहा
पुरै थाहा छ।
अँ
होइन।
सँगै बस्थ्यो क्या हामीहरू, साथी हो, त्यो पनि साथी त भन्थ्यो,
किन उनले चाहिँ के अरे उहाँ आमाहरूलाई चाहिँ भन्नु, आमा भनौँ न सानीमाहरूलाई चाहिँ भन्नुभएको होइन उनले होइन।
अँ अँ
उनलाई थाहा त उसलाई थाहा, सहयोग नि गर्छ।
थाहा छ उसलाई, थाहा छ, उसले सहयोग गर्छ भने थाहा छ, अझै पनि थाहा छ उसलाई। भन्दैछ बिमारी छ, आउन सकेको छैन क्या,
उनले फोन पनि गर्छ, नगर्ने भन्दिनँ मैले।
त्यो छैन खासै त नराम्रो खासै
अँ।
मेरो दाइलाई फोन पनि गर्छ उनले।
पनि होइन होइन। तर बानी रक्सी खाएर बिग्रिने हो यसको, त्यही मात्रै
मैले सुनेको अब त्यत्रो भिडियो लगभग 3-4 वटा भिडियो चाहिँ मिलियन गइसके पछाडि त तपाईँहरूको दुवैजनाको आफन्तले देख्छ होइन, मलाई कन्ट्याक्टमा पनि आइसक्यो।
हजुर हजुर, म माइजूहरू आइछ नि त।
कान्छो श्रीमानले चाहिँ पिटेर चाहिँ आँखा रातो बनाएको भन्ने पनि मैले सुनिसकेँ, सत्य हो?
उसले हो होइन, उसले हो
होइन। यो राति चिच्यायो होइन अस्ति हो हो
ठिकै छ ल, उहाँले स्वीकार्नु भयो, के कारण त भन्नुहुन्छ नि त। ल ठिक छ।
त्यो होइन।
रक्सी खाएर
उनले अलिकति बढी बढी खानुहुन्छ नि रक्सी, खाइसकेपछि उनले पिट्ने कारणै हो।
होइन, यो कराउँ खायो, कराउँ खायो।
पहिलाको बुढीलाई नि पिटेर उसलाई हाटेको, त्यहाँ उठे पसलमा गएर सोधे पनि थाहा हुन्छ। ल अहिले उसको बुढीलाई फोन लगाइदिन्छौ, उसको बुढीलाई सोधे पनि थाहा हुन्छ,
अनि अहिले यो दुईजनाको कुराहरू चाहिँ उहाँको श्रीमतीलाई थाहा छ कि छैन?
अहिले एकचोटि फोन गरेर सुन्नु त नि,
सबै थाहा।
थाहा छ।
तपाईँले एकचोटि फोन गरेर भन्नु न, घरको बुढीलाई फोन गर्दा हुन्छ होइन।
सबै थाहा,
के भन्नुहुन्छ त दाइ, भन्नुहोस् त उतापट्टिको श्रीमती, तपाईँको श्रीमतीले चाहिँ?
के हो तपाईँले एकचोटि फोन गर्नु, एकचोटि आफै बोल्न मिल्छ अहिले पनि होइन। भन्दैन त्यो मोबाइल नम्बर सब
होइन ठिकै छ, ठिकै छ।
नम्बर थाहा
अहिले अब लामो हुन्छ, रात पनि छिपिसक्यो, तपाईँकै हुन्छ नि।
उसले लिएर राख भन्छ उसले त।
होइन। उसले घरमा
एकछिन एक पालो पालो बोल्नु न तपाईँहरू।
ऊ त अब तपाईँको अब छोरी पढाएर बसेको छ होइन हेटौँडामा, उसले पनि काम गर्छ, यस्तै एउटा काम गर्छ, महिनाको 25,000 खान्छ उसले होइन।
अँ अँ
अनि उताको बुढी हुँदा हुँदै किन फेरि?
होइन, यहाँ सुन्नु, उसले के भन्दाखेरि उसले झुटो बोल्यो।
त्यो होइन, यो के भयो भने सहयोग गर्दा गर्दै यस्तो भयो
उसले पहिले झुटो बोलेको उसले, मैले ढाँटे होइन, उसले झुटो बोले हो कि
के झुटो बोल्यो?
के भन न, भन न।
भन्नु हो होइन। यसो मेरो बुढीसँग डिभोर्स भइसक्यो, त्यहाँबाट म तिमीलाई घर लगेर सुखसँग पाल्छु। अहिले त सुखसँग पालेन नि दिदी, मलाई पाले त म यहाँ बाटोमा बस्नु पऱ्यो।
सक्दैन, रक्सी नखाएसँग बस्दै हेर्नु, घरमा लगाए पनि हेर्नु
लु सोध्नु काटे।
ल के कारण चाहिँ ल तिमीले खुलाइदेऊ होइन, उहाँ पनि यहीँ हुनुहुन्छ। के कारण तिमी ल यत्रो कति दिन बस्यौ होइन, त्यो तिमीलाई नै थाहा छ होला। बाहिर मैले हेर्दाखेरि अब रातको 10 बजे 9 बजे मैले तिमीलाई बाटोमा भेटेको, सुतेको भन्दा नि बसिरहेको होइन।
हो
के कारण तिमी आएको? ल दाइ एकछिन नबोल्नु, ल तिमी आफ्नो भन त।
होइन दिदी, अस्ति तपाईँले मलाई बुवासँग पठाउनु भएको थियो होइन?
त्योभन्दा अगाडि चाहिँ तिमी के कारण तिमी बसेको ल भन न।
होइन, म
बुढामा बुढा थिएछ होइन,
काम गर्दै थिएँ, ऊ रातभर झगडा गर्छ होइन। त्यहाँ पसलमा 3जना केटी छ, ऊ गरेर भनौँ न होइन, आफ्नो बुढी हुँदाखेरि होइन होइन टाँसेर बस्दाखेरि त जसलाई पनि ऊ मनमा ऊ हुन्छ नि, हो कि भन्नु न।
होइन, काम अराउन हामी को काम गर्छु, केटीहरूलाई काम अराउन मिल्दैन होइन, यसको बानी खराब।
आफ्नो के अरे बुढो अरूसँग टाँस्छ भने त सोचाइ हुन्छ नि, भन्नु त हो कि नि।
काम गर्ने मान्छेलाई
बस्नु र नेगेटिभ तरिकाले चाहिँ हुलमेल हुनुमा धेरै फरक पर्छ नि त।
ऊ गर्ने नै नेगेटिभ तरिका होइन, त्यस्तो होइन, उसको व्यवहार ठिक छैन।
होइन, काम केटी मान्छे 3-4 जना छ अनि काम अराउने केटी मान्छे नि पर्छ त्यहाँ। लु यहाँ सुन,
म अहिले भन्छु, उसको व्यवहार ठिक छैन।
त अहिले त्यहाँ गइस भने त झगडा हुन्छ नि फेरि।
म अहिले नै त्यो केटीहरूलाई बोलाउन सक्छु, मैले ढाँटे होइन दिदी।
त्यो गलत हो, यस्तो सोच गलत हो। यहाँ
अनि त्यो कारण चाहिँ तिमी अनि रोडमा आएर बस्ने।
मलाई यो दिमाग पागल हुन्छ नि, अलिकति खाइसकेपछि ऊ गाउँ झन् यो पागल हुन्छ, त्यहाँमाथि झन् ऊ रिस उठेर म हिँडिहालेँ। त्यहाँ साहुहरूले मलाई कसैले केही नै भनेको छैन,
कस्तो गलत होइन, त्यहाँ काम अराउनु पर्छ, हेल्पर छ, अब सबै केटी काम अराउँदा यताउता टाँसिने सानो को छ हेल्पर, तैँ चिसेको तँ त निक्लिहाल्छ त त्यहाँबाट।
त्यो होइन। हेल्पर छ, हेल्पर नछ भन्दिनँ मैले। त्यहाँबाट ऊ गरेर बुढा बुढी त्यहाँ भाँडा बोलिरहेछ,
त्यो नेगेटिभ यो त्यो अहिले सोच गर्नु भने त गल्ती हुन्छ, त्यो मिडियामा जान्छ तिनीहरूले हेर्छन् होइन
के अरे बुढीको काम मन पर्दैन उसलाई। हेरोस्, मलाई डर छैन, म त सोझो कुरो गरेँ, सोझै हो,
यो कुरो। यहाँ सुन, उनीहरूसँग मोबाइल छ, यस्तो तेरो गलत सोच भनेको तेरो गलत सोच हो यो।
गलतै सोच हो जा।
काम अराउन त्यो तिनीहरूसँग अब
अनि बहिनी उहाँ बिग्रियो भन्दैमा चाहिँ नि आफू चाहिँ सडकमा आउने,
हजुर, मलाई टेन्सन यो दिमागले सोच्न सकिनँ दिदी, अनि त्यहाँबाट म हिँडेको।
अनि यसरी अरू कोही यो तिम्रो उमेरमा अरू कोही त्यसरी बसेको छ नि त, सडकमा बसेको छ नि त, सोच
त्यो गलत
छैन छैन,
त। अनि बुढा बिग्रियो भनेदेखि बुढी सुध्रिने हो नि त, फेरि बुढी पनि त्यही आफूले आफूलाई नै त्यसरी अनि गर्ने हो त।
अहिले बिग्रेकै होइन नि, यसले तिनीहरू काम अराउनु पर्छ, टाँसिने छुइन्छ कहिलेकाहीँ, त्यो त अब त्यो माइन्ड गर्ने कुरो पनि छैन नि त्यहाँ छ ल भन्नु, त्यसमा माइन्ड गर्ने कुरो हुन्छ त्यहाँ।
मलाई त्यस्तो मन पर्दैन क्या,
मन पर्दैन एक्लै बस्नुपर्छ, त्यो कामै गर्नु हुँदैन।
त्यही त एक्लै बसेकै थियो त।
अनि अब यो सडकमै बस्ने त।
अन्त कहाँ यो जाँदैन क्या, मैले त्यही भएर भिडियोमा नबनाउनु, यो गतिलो मान्छे होइन यो। बाबुसँग त गएर 5 दिन बस्न टिक्न सकेन यो। मैले 2 वर्ष टिकाएको यसलाई, मैले काम कहिले काभ्रेमा कहिले कता कता लगाएर काममा राखेँ मैले यसलाई। यो पहिला सडकमा थियो
अनि जस्तो सुन्नु न, अब यो सहरमा त अब यो भयो अरे होइन, तपाईँको श्रीमतीले नै अब भनिसक्नुभयो कि गाउँमा लिएर राख भनेर भनिसक्नु भएपछि तपाईँको के छ त विचार, के छ तपाईँको?
अनि भनिसक्यो उसले। घरमा गएको घरमा पनि यस्तै लफडा गर्ने, अन्त आफ्नो छोरा भेट्न जाने भन्यो, घर गएर घर बसेको पनि हो यो।
गएको छ घर पनि गएको छ? ए अँ
घर अब 2 महिना बसेर काम गर्यो अनि
3 महिना
ए तपाईँको घरमा नि गएको?
गइसक्यो।
बसेर
मैले अब बङ्गाली आएन, अब माया लाग्यो, रोडमा बस्नुभन्दा बरु हिँड घर भनेर मैले भनेको, माया लाग्यो मलाई, माया लागेर चाहिँ हिँड घर जाउँ नानी भनेर घर
ए अँ श्रीमती, अर्को श्रीमती बसेकै घर लानुभएको?
त्यहीँ लगेको। उसले पनि केही भएन, राम्रोसँग राख्नु, अब ल्याइहाल्नु भयो, बाटोमा नसुताउनु भन्ने कुरो।
ए अँ
उहाँ पनि बाटोमा सुत्यो, बुढीले देख्यो, मेरो जेठी बुढीले देखेको यसलाई उठाएर लानु,
ए अँ अँ
झुटो कुरो,
राम्रोसँग राख्नु भनेर भन्यो उसले।
अँ
यसले झुटो बोलिरह।
अनि तर यसले भन्यो म छोरा भेट्न काठमाडौँ जाने भन्यो, अनि छोराको माया लाग्यो भन्यो। मलाई पनि त अब छोराको माया लाग्छ नि सबैलाई होइन, आफ्नो छोराको छोरीको माया लाग्छ, हिँड भनेर मैले लिएर आइदिएको। यहाँ लिएर आएर गौशाला काम राखेँ पनि यसलाई यहीँ राखेको। अनि यहाँबाट फेरि लफडा यसले यस्तै बाटोमा बस्यो, फेरि यहाँ काम नगरी भएपछि साउले मलाई भन्यो तेरो बुढी बाटोमा यस्तो हुन्छ भनेर। बुढीको चक्करमा पऱ्यो म बाटोमा बस्नुभन्दा साउले बुढी बाटोमा छ त अब के गर्ने, त्यहाँ काम गर्न पनि कोठा लिएर राख भने कोठामा केटा खन्यो भने तपाईँको अब दिनको चाहिँ 400-500 तिर्नु परिहाल्थ्यो होइन।
अँ
राखे उपाय नभएर अनि काभ्रे गयो, काभ्रे काम 7 महिना गऱ्यो। अनि 7 महिना काम गरेर पनि त्यहाँबाट पैसा ल्याउने, म 2 महिना तिनीहरूले आउने, अनि यो धुरीखेल छ नि धुरीखेल, त्यहाँ आउने बाटोमा बस्ने गऱ्यो।
झुटो बोलेको यसले।
के गर्नु भन्नु।
अब कुरा त धेरै नै लामो होला जस्तो छ होइन, हामीलाई समयले पनि साथ दिएन। अब मेरो चाहिँ निचोडमा चाहिँ के आउँछ भनेदेखि अब यहाँनिर मलाई धेरै अब दर्शकहरूले चाहिँ जहाँबाट उठाएर ल्याएको त्यहीँनिर छोड्यो भन्ने कुरा आइरहेछ होइन।
हजुर।
अब मैले देखेको चाहिँ तपाईँहरू एकअर्कामा चाहिँ कुराहरू चाहिँ सल्टाउनु पर्यो के।
अब
तपाईँ के अरे बहिनीको गल्तीहरू बहिनीले स्वीकार्नु पर्यो र सुधार्नु पर्यो त्यसलाई होइन। र दाईको पनि केही गल्तीहरू छ, खानुहुन्छ, ड्याङड्याङ डुङडुङ गर्नुहुन्छ भनेदेखि त्यो कुरालाई पनि अलिकति छोड्नु पर्यो होइन। र अहिलेको स्थितिमा चाहिँ अब बहिनी लगभग 3-4 महिना काम गर्नै सक्दैन होइन, उसले सक्दैन, त्यो कुरा पनि दाईले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
सक्दैन, सक्दैन।
अनि अर्को कुरा अब यहाँनिर बहिनीले चाहिँ बाटो बाटोमा बसिरहेको हुन्छ, सुतिरहेको हुन्छ नि, त्यो कुरा पनि बहिनीले छोड्नु पर्यो होइन। खाना चटक्कै त भन्दिनँ, दाइले पनि बुझ्नुहुन्छ, दाइ पनि खाने मान्छे हुनुहुन्छ, अलिअलि दिँदै भए पनि बहिनीको हल्का हेरविचार गर्नु पर्यो होइन।
दिन्छु यसलाई,
हजुर हजुर।
किनकि अब तपाईँले जुन कुरालाई चाहिँ स्वीकार गरेर तपाईँले आजसम्म चाहिँ साथ दिन राख्नु भएको छ नि त होइन, अनि बहिनीले अझ सुध्रिन्छु भन्छ भनेदेखि चाहिँ चान्स दिनु पर्यो क्या दाइले।
मैले चान्स दिएको यसलाई ठिक्क खा, म दिन्छु बेलुका खानु, बिहान पनि थोरै खानु। यो बाटोमा बसेर मान्छेले 150 दिँदो रहेछ नि, अनि खाने झ्या भएर भनेकै बाटो जहिले पनि त्यो कुरो हो। यो भिखमङ्गा जस्तो बनेको त्यो कुरो, यो भिखमङ्गा भएका यो मगन्ते भयो, मगन्ते त्यो तोरो छ यहाँ कारण।
त्यही हो, त्यो आउँछ नि त त्यहाँ मान्छेहरू, त्यो भिडियो हेरेर आउँदो रहेछन् मान्छेहरू, त्यो मान्छेले दिन्छन् क्या।
अनि त्यही बानी पऱ्यो। यो बाटोमा बस्ने 150 पाइहाल्दो रहेछ, रक्सी खान पाइहाल्दो रहेछ, अनि बाटोमा सुत्ने झ्याप भएर त्यही कुरो हो, अरू कुरो त होइन।
मलाई याद छ,
अब कि त बहिनीलाई चाहिँ कोठामै राखिराख्नु पर्यो होइन।
कोठा पनि के राख्नु, कोठा नि यस्तै हो, घरमा राखेको घरमा नि यस्तै हो। यो यस्तै
अनि बहिनी चाहिँ कति दिन जति बाहिर बस्यो?
भयो होला, 18 दिन भयो, 18 दिन भयो।
म त्यही भएन भएन, त्यो बुवाको घरमा बसी 4 दिन 5 दिन बसी, त्यहाँबाट अनि भने नि कान्छो दाइले उ गरेर निकाल्थ्यो भनिहाल्यो जेठो दाइले मलाई।
किन भएन? 15 दिन बस्यो होला बाहिर। त्यो अब त्यो हिसाब नगरौँ होइन, त्यो बुवालाई लिएर जानुभयो।
अनि त्योभन्दा अगाडि चाहिँ जुन अब बाटोमा बसिरहेको थियो नि त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
काममा काम एक महिना काम गरेर ठ्याक्कै एक महिना पुगेको दिनँ।
उहाँ पसला पसला
अनि के गरेछ भनेदेखि बेलुका छ नि, बेलुका त रक्सी खानु जसले खान्छ, यसले थोरै खान्थ्यो। त्यो दिन चाहिँ डबल लगेर गएछ क्या रक्सी। अनि बिहान आउने बेला ढिला आएको थियो, झ्या भएर आयो तल काम आउँदाखेरि। अनि मसँग छर्कन थाले, खाते साथै भन्न म सुन्न थालेँ मलाई यसले के आएको कुरो।
ए हावा कुरो क्यु
अनि यो काम गर्छु टोलाएर बसिरहेको छ। अनि म्यानेजर आयो, म्यानेजरले मेरो नाम तीर्थ दाई हो, तीर्थ दाई उसलाई बाहिर पठाइनु भनेर भने उसले। अनि बाहिर आएको त्यही कुरोमा त हामीले म्यानेजर त्यही छ हो।
होइन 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 होइन, म आफै निस्किया हो त्यो बेला, म आफै निस्किया हो। साउ थियो त्यो बेला, त्यो के अरे ओमप्रकाश साउ थियो,
त्यहाँबाट धेरैचोटि फक्न आएँ म, अनि जान मानेन यो।
त्यहाँबाट म आफै निस्केको। के झुटो बोल्नुभयो?
राति आएँ मानेन, बरु अनि यसलाई मैले गेट हाउसमा लिएर राखिदिएको, त्यहाँ जान नमानेपछि यसलाई राखिदिएको मैले हो।
कति दिन जति चाहिँ बाहिर बस्नु पर्यो अरे?
15 दिन
ठ्याक्कै 15 दिन
15 दिन बाहिर
बाहिर बस्छु।
15 दिन
बस्यो। तपाईँले हेर्न आउनु भएन?
हेर्न दिउँसो त आउनुहुन्थ्यो कि
ए दिउँसो त नभ्याउने, अब समय मिल्दैन थियो, बेलुका ल्याउँथेँ खाना अन्डाहरू, यसलाई मासु ल्याएर खुवाउँथेँ। अनि गेटमा रुमतिर पनि यसलाई राखिदिएको मैले यसलाई।
म कतै खान्थिनँ।
ए ऊ चाहिँ बाहिर चाहिँ माग्ने मात्रै, अनि तपाईँले चाहिँ उता लानुहुन्थ्यो, लिएर जानुहुन्थ्यो?
म राति जाडोले मर्छ त न, कहाँ बस्छ बाहिर जाडोले।
त्यही त तपाईँ आउनुभएको थियो नि त्यो दिन
हिजो चाहिँ के भयो भने गेट हाउस
पहिले तिमी जे होस् बाहिर चाहिँ सुत्नु परेन तिमी?
बेलुका चाहिँ
5 दिन चाहिँ बस्यो, 5 दिन बस्यो बाहिर,
पहिला म बसेँ 5 दिन बसेँ बाहिर, म घुमे
5 दिन चाहिँ बाहिर बस्यो।
बाहिर बस्यो, बाहिर।
घुमे गरेँ त
अनि किन अब यस्तो गर्छौ कि गर्दैनौ त?
साहुले के भन्यो भनेदेखि,
अब गर्दिनँ।
साहुले के भन्यो भने तेरो बुढी हो यो, दुःख दिन्छ, बाहिर छोडिदे, यो राम्रो मान्छे होइन भनेर साहुले नि भने क्या सिधै।
झुटो झुटो यो झुटो।
मलाई आउनु दिएन त्यहाँबाट, के झुटो, आउँदै आइहाल्थेँ नि म।
त्यही त अन्जने साहुलाई फोन गरेँ थाहा हुन्छ,
अहिले फोन गरौँ।
फोन गरेँ नि थाहा हुन्छ,
यसो कारणले गर्दा मेरो तलब दिएको छैन साहुले, बुझ्नुभयो नि।
त्यही त फोन गरेँ थाहा हुन्छ भन्ने।
अब यसलाई
तँलाई दियो कि अब तेरो बुढीलाई दियो, मलाई थोर थाहा छ।
अस्ति त दाइले फेरि मलाई यस्तो भन्नुभएको थियो दाइ, उसको चाहिँ अलिअलि आउनु थियो, उसको आउनु थियो, त्यो कारण चाहिँ मैले चाहिँ होटलमा
हजुर
होइन, उसको आउने,
राखिदिएको भन्नुभएको थियो है फेरि तपाईँले।
हो हो हो,
उसको त मैले त पैसा लिइसकेँ, उसको लिएर उसलाई राखिदिएको पनि हो होइन। उसको आयो, मेरो चाहिँ तलब रोकी छ नि त अहिले यहाँ, त्यसको कारणले गर्दा
उसको बुढीलाई पठाउँछ नि त होइन।
त्यो त उसले गर्दा होइन नि त, तपाईँको काम तपाईँले गरेको कर्म त तपाईँलाई नै आउने हो नि त, तपाईँले गरेको
अनि
आउने हो कि उसले सोध्छ कि अब बुढी
कर्मको फल त।
त्यही त ऊ के अरे त्यही त के अरे त्यही त उसको बुढीलाई पठाउँछ नि त साहुले, नम्बर छ, नम्बर भएपछि त उसलाई पठाइदिइहाल्छ ठ्याक्कै ब्याङ्कमा।
बाहिर बाहिर छ, यो पनि भाग्छ भनेको उसको मनमा दिमागमा आएका थियो त्यो कुरो। साहुले सोच्यो यसको बुढी बाहिर छ, पैसा दियो भने यो भाग्छ।
ब्याङ्कमा पठाइसक्यो, उसले पाइहाल्छ।
त्यो छैन, होइन पाएको छैन, छैन छैन।
अस्ति पनि कति 10,000 खै कति 20,000 कति पठाइदियो,
मेरो तलब आउँछ 30,000 आउँछ, जम्मा 10,000 पठाइदियो, पैसा रोकेर आइदियो।
पाइसक्यो। अहिले फोन गरेँ सोधेँ नि थाहा हुन्छ सबैलाई, म नम्बर दिन्छु।
अब हेर्नु होइन, यस्तो हुन्छ, अब जे भए पनि तपाईँहरू 2-3 वर्ष बसिसक्नु भएको रहेछ, तपाईँहरू एक खालको बुढाबुढी नै हो। बहिनीको पनि घरमा थाहा छ होइन, र तपाईँको पनि घरमा थाहा छ भनेपछि अब तपाईँहरूले एकअर्कालाई चाहिँ सपोर्ट गर्दै लाने हो होइन।
अँ अँ अँ
यहाँनिर झगडा, अब बुढाबुढीको झगडा भनेको परालको आगो हो र त्यो कुरालाई लिएर मिडियामा पनि त्यस्तो अब चाहिँ आउन नपरोस् होइन।
झगडा गर्ने कुरै छैन यहाँ, सपोर्ट त गर्ने हो।
मैले यो भिडियो चाहिँ किन बनाइरहेको छु भन्दाखेरि चाहिँ एक त मलाई अब धेरैजना दर्शकहरूले चाहिँ जहाँ ल्याएको त्यहीँनिर छोड्यो भन्ने कुरा हुन्छ भयो होइन, र अर्को कुरा चाहिँ अब तपाईँहरू पनि एकअर्कामा चाहिँ समझदारीमा आउनु पर्यो होइन। यो भिडियो हेरेर पनि ओहो हामीले त यो कुरा गरेका थियौँ भन्ने कुरा तपाईँहरूले चाहिँ फिल गर्नु पर्यो क्या पछिको दिनमा है।
हो
अनि त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकअर्का मिल्नुहोस्।
हुन्छ, ठिक छ। होइन यहाँ सुन्नु, एउटा कुरो भन्छु म फेरि भोलि पनि यसलाई म ल ठिक छ, यसको कहाँ बाटोमा बस्छ, यसलाई भोलि घर लिएर जाउँला, भोलि फेरि यस्तै यसले गर्छ कि त्यो म यस्तै फेरि रक्सी
अनि
म अब के अरे अस्ति बेलुका त्यसरी दाइले 10:30 बजी निकाल्दाखेरि म त्यस्तो बिमारी हुँदाखेरि मान्छे पनि खुट्टा यस्तो ख्यालचाङ ख्यालचाङ गरेर म यहाँ 3 बजे आइपुगेँ।
खाएर बाहिर बाहिर भागियो भने अन्त यहाँ
म 3 बजे बिहान 3 बजे यहाँ आइपुगेको छु गौशाला चोक।
होइन यसलाई माया त
हेर्नु दिदी होइन, हिजो भने नि मैले बुवालाई, अनि 3 बजे चौक यहाँ आइपुगेको छु।
ल घर ल
त्यहाँबाट म पछि अब म कोहीसँग जानेवाला छुइनँ क्या, माइती पनि जान्न, म त बाउसँग पनि जान्न।
अब फेरि उहाँसँग पनि जानुहुन्न?
म यो पिटे हाने किन, हिजो मैले कति पिटे खाएँ दिदी, यो मुख फुटे,
जाँदैनौ?
यो त रक्सी खाएर गेट हाउसमा
हिजो पनि पिट्यो?
म यस्तो मुख फुटे हाने दिदी।
लगेको, मलाई गेट हाउसमा निकाल्यो त्यहाँबाट। यसले गर्दा
मैले के गेस्ट हाउसको लैजा भन्दाखेरि उसले ढुट्टो बनायो मलाई।
रक्सी खाएर बोल्न हिँड्न सके छैन, अँगालो मारेर लगेको छु होइन। अनि त बहिनीले
योसँग म बाँच्ने बेला छुइनँ क्या, म जिन्दगी भन्दिनँ, म मिडियामा भन्छु क्या।
ठिक छैन रक्सी नखाऊ क्या तिमीले, रक्सी खान कम गर तिमीले,
हो चुप लाएर बस त, तेरो व्यवहार मलाई त आएन।
होइन रक्सी कम खाने गर त्यो कुरो
बरु म जान्छु अब टोइलेट, मलाई यहाँ टोइलेट आइसक्यो।
के भन्नु
टोइलेट आयो त के भन्ने त?
के गर्ने त अब?
होइन भएर बस्ने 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 बस
होइन मलाई टोइलेट आइन, यहाँ टोइलेट
अनि अहिलेसम्म के भन्छ, कुरा गर्यो कुरैको दुःख भने जस्तो अहिलेसम्म के कुरा गर्यौँ हामीले?
होइन, उहाँहरूलाई नै गाह्रो हुन्छ, राम्रोसँग कुरा गर्दैन यार, तेरोलाई त्यो तरिकाले हुन्छ, झगडा गर्ने कुरो होइन नानी।
हामी दिउँसो आएको मान्छे होइन, हामी दिउँसो आएको मान्छे।
झगडा गरे होइन क्या म,
मिडियामा आउनु भएछ उहाँहरू तेरो सहयोगको लागि, तँलाई सहयोग हुन्छ भनेर
त्यही त सहयोग हुन्छ थाहा मलाई। मेरो उहाँ दिदी त्यस्तो होइन, मलाई सोध्न उहाँ दिदी मलाई सोध्न, तैँले
बहुत राम्रो हुन्छ थाहा छ, ठिक छ। त तर म गर्ने कुरो पनि होइन, राम्रोसँग बोल न,
अनि समझदारीमा आउनु पर्यो नि त बहिनी।
त कति
अब हेर, तिमीले 2-3 महिना तिमीले एक्लै काम पनि गर्न सक्दैन, कसो न तिमी काम गर्न सक्छौ
होइन, अब होइन दिदी,
सहयोग गर्ने मान्छे छैन,
अब होइन, अनि कहाँबाट चाहिँ तिमी खाने बस्ने कसरी गर्न सक्छौ त?
यतिकै चलिहाल्छ नि।
कसरी चल्छ? मागेर चल्छ?
खै हेरौँ चल्छ चल्ला होला।
बाटोमा बस्छ त्यो।
ल अब धेरै लामो पनि भयो दाइ होइन, अब अन्तिममा के भन्नुहुन्छ त?
अँ
ल तपाईँको एउटा एक खालको धारणा।
अब यो राम्रोसँग बस्छ सुध्रिन्छ भने घर जान्छ भने मेरो जेठी बोलीले स्वीकारेको हो, आइज बस भनेको यसलाई होइन, जान्छ भने ठिक छ। यो आफै अब जान मान्दैन, अब बाटोमा बस्छु भने मेरो उपाय केही पनि छैन। यति हो मैले भन्ने भनेको, के गर्नु
अनि हेर त, उहाँको मोबाइल होइन दिनभरि तिमीसँगै छ हो कि होइन?
उसैले बोक्छ म दिउँसोमा
मैले फोन गर्दाखेरि तिमीसँगै छ, तिमीले नै उठाइरहेछ दिनभरिदेखि बिहानदेखि होइन?
आज दिनभरि म यतै काम गरेको छैन, यसैले बोक्छ।
अँ अँ
अनि माया छ कि छैन? माया बुढाले माया गर्छ कि गर्दैन रहेछ त?
माया त गर्छ कि नगर्ने
तिम्रो लागि भनेर आज काम पनि छोडेर बस्नु भएको छ,
मेरो लागि होइन दिदी, खास गरिमा किन साउले पैसा दिएन भनेर,
कसको लागि त? ए
साउले पैसा दिएन, उसले त अब जेठी बिल्ला पठाइदिन्छ ठ्याक्कै।
ए अँ
साउलाई त नम्बर थाहा छ त्यहाँ, नम्बर थाहा भएपछि त जेठी बिल्ला पठाइदिइहाल्यो।
अँ अँ
पठाइपछि त उसले काम गरेर के फाइदा
ए त्यो भनेर चाहिँ नजानु भएको।
हो छैन भन्नु न।
अँ
त्यो होइन यो
होइन यसले झुटो बोलिरहेको क्या सबै।
ल यसै कुरो सुन्नु न, तँलाई अहिलेसम्म त्यो मर्छ होला मैले नहेर्ने हो भने
होइन होइन यहाँ सुन्नु, होइन म मरे पनि बाँचे पनि हेर्नेवाला त थिएन। अस्ति नै त्यत्रो दिन म बाहिर एक्लै बसेँ, यो भित्र सुतेर बस्यो, यो हेर्न आयो त मलाई
त्यो बेला साउले नै पठाएको, यो हल्ला गर्छ नले भनेर साउ आफैले भने हो।
हो कि भन्नु न। त्यो होइन नि, साउले भन्दामा ऊ गरेर हेर्न नआउने होइन नि त बुढीलाई।
अनि तिमी खाएर अनि ल्याङ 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 खाएर बस्छ त अनि?
होइन दिदी, म कहिले गरेँ? म खाइसी भुक्लुक्क सुत्ने मान्छे हो।
अनि त्यसो भए खाएर चाहिँ अनि किन अनि सडकमा बसेको त?
सोध्नु, म खाइसी कहिले हल्ला गर्दिनँ। उहाँ बुवालाई सोधे पनि थाहा हुन्छ।
अब ठिकै छ दाइ होइन, कुरा गर्यो कुरैको दुःख। अब मैले चाहिँ हेर्दाखेरि केही पनि बाटै देखिनँ के होइन। अब उसलाई माइतीको घरमा नपुर्याइदिएको पनि होइन, त्यता नि पुर्याएको हो होइन।
सबै गर्नु
हो
अब मलाई हिजो मात्रै थाहा भयो कि तपाईँ चाहिँ उसको चाहिँ अहिलेको श्रीमान भनेर थाहा भयो।
हो हो, मैले भने
त्यो कारण चाहिँ मेरो एउटा आधार चाहिँ तपाईँ हुनुहुन्छ होइन।
हो।
अनि सकेसम्म त यसलाई मैले हेर्ने गर्ने त गरेको छ, तर यसको अलि बानी व्यवहार पनि सब नखाँदा सोझियो मान्छे ठिक छ, नखाँदा मान्छे विश्वास गर्दा हुन्छ, मान्छे राम्रो छ। त्यो खाएपछि नि यसले मान्छे फेरि नचिन्ने, बुढो सुरो पनि गन्दैन, कसैलाई पनि गन्दैन, मुख छोड्ने, अनि राति कराइदिने, यसले पिटा किन खान्छ? राति खाएपछि हल्ला गरिन्छ यसले, त्यो बानी चाहिँ खराब छ।
हो, हल्ला गर्छौ?
ए धनदाईलाई बोलाउने
धन दाईलाई होइन, तेरो दाईले त तँलाई किन पठाएँ हेलो भन, दाईले पनि हल्ला गरेर नै यसलाई पठाएको हो
होइ त भन्दैछु त, बोलाउने धनदाईलाई बोलाउने
त्यो कुरो।
ल सुन्नु न, अब धेरै कुरा नगरौँ होइन।
बोलाउ। म झुटो म
अब मैले आधार भनेको दाइलाई हो देखेको आधार। श्रीमानसँग यत्रो यत्रो वर्ष बसिसकेको मान्छेलाई मैले लाने पनि अब हाम्रो साथीहरू के भन्नुहुन्छ, तपाईँले लगेर सहयोग गर्नु पर्यो ह्यान त्यान, म आफै त्यो अवस्थामा पनि हुन सक्छु होइन। अब तपाईँ यत्रो 3 वर्ष चाहिँ बहिनीलाई चाहिँ स्वीकार गरेर चाहिँ आजसम्म आइपुग्नु भएको छ। बहिनीको कुराहरू के अरे बहिनीले पनि सुधार्नु पर्यो होइन, अनि दाइले पनि केही आफ्नो नराम्रो बानीहरू चाहिँ सुधार्नु पर्यो होइन। अब यो टाइममा चाहिँ मैले अघि पनि भनिसकेँ, 2-3 महिना अब काम गर्न सक्दैन होइन। त्यो अवस्था चाहिँ दाइले पनि बुझिदिनु पर्यो।
अब यसलाई घर लानुपर्छ, यसलाई घर जाउँ भन्दा अब घर जाने हो, यी मिडिया नै भन्छ हो,
जाने हो, जाने हो भने
राम्रो छ बोल न, रक्सी किन खाने फेरि
जाने छु भन्दैछु त। ए घाँटी हो बोल्न नसके होला।
ल अब अलिकति सुध्रिनु पर्यो हेर बहिनी होइन।
तिमी
अनि दाइले पनि अब यो अवस्थामा कुट्ने थर्काउने यताउता यहाँ कुरा पनि त्यस्तो पनि नगर्नु, त्यस्तो काम पनि नगर्नु होइन।
छैन छैन। यसले खाएपछि बढी कराउने चिच्याउने हल्ला गर्ने दुनियाँलाई डिस्टर्बै गर्ने भयो भने अनि सम्झाउनु त पर्छ।
ठिक्कसँग सुत्ने बेलामा ठिक्कसँग गर्नुहोस्। अब यो बुढाबुढीको झमेलामा हामी पनि नपरौँ।
हेर्नु
आजदेखि उपरान्त मैले पनि बहिनीको भिडियो बनाउन आइराख्न नपरोस् होइन। बहिनीले पनि यो कुरामा लजाउनु पर्ने एकदम लज्जास्पद कुराहरू हो यो। बहिनीले पनि यो कुराहरू बुझ्नु, अबदेखि हामी पनि आइराख्न नपरोस्। तपाईँहरूमा चाहिँ यो कुराहरू भित्रभित्र मिलाउनुहोस् है।
बुझेको र
हस् हस्
ल हामी आजको बसाइबाट चाहिँ छुट्टिन्छौँ है त।
हस् त।
ल मैले अघि पनि क्यामेराभन्दा बाहिर पनि भनेको छु, तिमीले राम्रो गर्यौ भने, तिमी राम्रो भयो भने तिमीलाई म आफै सहयोग गर्न आउँछु, बुझ्यौ?
हजुर हो, राम्रो बोल्नु
हुन्छ
ल हात मिलाऊ,
दाइको नम्बर मसँग छ नि फेरि।
छ मेरो
ल बुढाबुढी मिलेको भनेर हात मिलाउनुहोस् के।
के मिल्न अहिले मिल्यो नि भोलि
अङ्गालो हाल त बहिनी, अङ्गालो हाल।
अङ्कलले हाल अरे, अङ्कलले भन्नुभयो।
ल ल खै त हात मिलाऊ, अङ्गालो हाल न त, मिल्यो नि ल,
मिल्ने हो, मिल्यो होइन बाउलाई भोलि रक्सी खाने अहिले कहाँ पुग्छ यो
अन्त
अङ्गालो हाल नि त।
अङ्कल अङ्कल भन्यो फेरि
ल ल ल ल तपाईँले हाल्नु दाजु, अङ्गालो हाल्नु,
अङ्कल हाल्नु नि।
पर्दैन के होला हामी यसलाई अहिले कहाँ पुग्छ रक्सीले कोटर खाइदियो भने के अहिले कहाँ पुग्ने रक्सी आएर अब
हाल्नु हाल्नु, अङ्गालो हाल्नु न, नलजाइकन लौ त, मिलेको भन्ने कुरा हो क्या।
ल मिल्न त मिल्यो नि अब
ल ल माया गर्नु, ल माया गरेको देखाउनु पऱ्यो नि त।
भयो
माया।
मारिहाल्यो।
ल ल त।